Hello everyone, good morning. Savitri kitchen ब्लगमा स्वागत स्वागत स्वागत। ग्रिन भेजिटेबलको साथमा है फेरि पनि आज भइसकेको रहेछ यो भान्टा, घिरमला अनि फर्सीको मुन्टा। आज पनि फेरि टिपे। आज 15 गतेको असार 15को है। आज यसपछिको खानामा अरू के के आउँछ आज असार 15मा हजुरको सामुने आउँदैछ है त। वेट गर्दै गर्नु होला। म यसलाई चाहिँ अब बनाउन थाल्छु। रेसाहरू फ्याँक्ने, काटकुट बनाउने अब तयारीमा छु है त। हरियालीको साथमा है त। वाउ छ है, वाउ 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 वाउ। ल तातिसकेको रहेछ है भाँडा चाहिँ एकदमै तातियो। तेल राखेँ होइन। तेल राखिसकेपछि के के राख्नुपर्छ, मेरो यहाँ घिरमला तयार भयो अनि साग पनि, यो फर्सीको मुन्टा पनि तयार भयो। भान्टा चाहिँ बनाएको छैन है, अलि बढी नै हुने भयो तरकारी, त्यसले गर्दाखेरि यसको चाहिँ नेक्स्ट टाइम आउँछ है त। मेथी राखेँ अनि जिरा, साथमा धनियाँ अनि स्वादअनुसार नुन, स्वादअनुसार नुन राखेँ। अनि यसमा आयो बेसार, यसलाई चट्ट राखिदियो, फ्राई भइहाल्छ। घिरमला चाहिँ एकदमै मनपर्छ सधैँको जस्तै भिडियोमा। अब प्रायः जसो घिरमलाकै आउला है तरकारीमा। मेरो अब घिरमला नै घिरमला छ बढी। भान्टा, घिरमला, फर्सीको मुन्टा अहिलेको सिजनमा यही छ है त। पानी आएको भएर अनि अँध्यारै छ भित्र पनि, अनि लाइट बाल्नु परेको छ। अनि टमाटर काटेँ। अनि यो टमाटर चाहिँ एकदमै सस्तो कि अहिले, 50को 2 किलो। अनि अलि दुईवटा राखिदिएको छु। अनि यहाँ अकबरे काटेर अनि यो भयो अदुवा चप गरिसकेको छु। यहाँ भइसकेको छ, यतिको भएको छ। अनि राखिदिनु पर्यो। Wow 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 wow. टमाटरलाई राखिदिएँ। भयो, यो चप गरेकोलाई राखिदिएँ। अनि फेरि मिक्स म्याक्स गऱ्यो। त्यो त आवाज आयो यो। यतिको भइसकेपछि यो फर्सीको मुन्टालाई यसरी झ्याम्म लाएर राखिदियो। अनि मिक्स भेज भइहाल्यो। चारैतिरको प्रोटिन पाइयो होइन हजुर। अहिले जुन सिजनमा फलिरहेको चिज छ नि त्यही नै खाने है बढी, सिजन अनुसारको तरकारी खाने, खानाकै रूपमा खाने है त। हजुर तरकारी पनि तयार भइसक्यो, रेडी भइसक्यो। अब मैले फेरि पनि छोपेँ, ग्यास अफ गरेँ। आजको असार 15मा के के खाइन्छ त हेर्न सक्नुहुन्छ। लोकल केरा लिएको छु है त। कति यो कति महँगो, 300 रुपियाँ दर्जन है यो। मैले आधी दर्जन लिएको थिएँ, तर हिजो खायो नास्ता, अनि त्यसपछि यो बचेको, अनि भगवान्लाई चढाउने गरेँ। अनि त्यसपछि दुईवटा बचेको छ है। अनि यो त चिनिसक्नुभयो आम। अनि मैले चिउरामा लिएको छु भगवती चिउरा होइन। अनि दही लिएको छु, दही छ यहाँनिर दही। यो दही आफै जमाएको है, यो भाँडै हो दही जमाउने मेरो, कस्तो मजाको छ। अब यहाँ मैले सबै रेडी बनाउँछु। यो घरमै जमाएको दही हो मेरो। अब म रेडी गर्छु। आजको खानामा यही हुन्छ। तरकारी पनि तयार भयो, हेर्दै गर्नु होला कस्तो बना। यसमा म यसलाई सिम्पल तरिकाले रेडी गर्छु है त। फाइनली रेडी भयो दही चिउरा, केरा होइन। अब आम भयो, दही भयो, तरकारी राखेको छु। वाउ है, वाउ छ आजको खानामा यही छ है त। 8 भइसक्यो, काममा निरन्तर हिँड्नुपर्छ। आज बेसरी पानी आइरहेको छ, पानीमा पनि मेरो काम आइपरेको छ, हिँड्नुपर्छ हजुर। कस्तो लाग्यो त दही चिउराको भिडियो? अनि मेरो तरकारी भयो। वाउ, मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much. See you again, bye bye.
यो मेरो युट्युब च्यानल एकदम लसमा गएको छ है। प्लिज यसलाई चाहिँ थोरै अगाडि बढाइदिनुहोस् है हजुर। मेरो एउटा इच्छा, मेरो आकाङ्क्षा, साथ सपोर्ट दिनु होला मेरो शुभचिन्तक। Thank you so much, see you again, bye bye। आज त सबैजनाको यही नै होला खाना। वाउ वाउ, एकदमै मनपर्ने चाहिँ दही चिउरा केरा है त। मलाई सधैँको प्रायः मेरो खानामा यही नै हुन्छ। मैले भिडियो मात्रै नगरेको, तर दही चिउरा त रेगुलर रेगुलर डेली वेज हो मेरो दही चिउरा केरा होइन। डेलीकै खाना हुन्छ प्रायः जसो। म भात वात खाँदैन, कहिलेकाहीँ खाइहालेँ भने खाइहालेँ, नभए त खाँदिनँ। यो छिटो पनि भयो, एकदम डाइजेस्ट पनि हुन्छ, फाइबर पनि भयो, साथमा दिनभरिको लागि डाइट पनि पुग्छ है त हजुर।